बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सभाका शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार यो पनि हो कि सभामा पुग्ने र फर्कने बेला सलाम गर्ने। सभामा पुग्ने बेला पनि सलाम गर्ने, त्यहाँबाट फर्किन लागे पनि सभाबाट सलाम गरेर फर्किने, र यो चाहिँ सुन्नत हो। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इजन्तहा अहदुकुम इला मजलिसिन फलियुसल्लिम, कि जब तिमीहरूमध्ये कोही पनि यदि कुनै सभामा पुग्छ भने त्यहाँ पहिलो काम त्यसले पुगेपछि सलाम गरोस्, सलाम गर्नुपर्छ। फइन बदालहु अन यजलिस फलियजलिस, अब यदि उसको इच्छा त्यहाँ बस्ने इच्छा छ भने बसोस्, बसिहालोस्, अनि बस्ने इच्छा छैन भने भन्नुभयो सुम्मा इन कामा फलियुसल्लिम, फेरि त्यहाँबाट बसेपछि यदि उसको इच्छा अब उठ्ने इच्छा भयो, त्यहाँबाट जाने इच्छा भयो, भन्नुभयो उठेर जान लाग्छ भने पनि त्यसले सभाबाट जान लाग्दा पनि सलाम गर्नुपर्छ। फलैसतिल उला बिअहक मिनल आखिरा, किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो किनकि पहिलो पटक सलाम गर्नु अन्तिम पटक सलाम गर्नुभन्दा महत्त्वपूर्ण छैन, महत्त्वपूर्ण छैन। भन्नाले जुन सभामा पुग्दा जुन सलामको महत्त्व छ त्योभन्दा कम त्यो सभाबाट फर्किँदा पनि सलाम गर्नुको महत्त्व छैन, कम छैन। अल्लाह अकबर। भन्नाले यो एउटा शिष्टाचार हो जसलाई हामीले अपनाउनु पर्छ। कुनै पनि सभा कोही व्यक्ति छ त्यसलाई सलाम गर्ने, बसेर कुराकानी गरियो जान लाग्दा पनि फेरि सलाम गरेर नै फर्किने। कुनै सभा छ, सभामा पुग्दा सलाम गर्ने, सबैले अस्सलामु अलैकुम भन्ने, सबैले एक एक गरी गएर गर्नु पर्दैन। अस्सलामु अलैकुम भनेर सभामा बस्ने अनि जाने इच्छा भएमा उठेर जाँदाखेरि पनि सलाम गरेर नै जाने, यो चाहिँ सुन्नत हो र यो हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको एक प्रकारको आदेश हो, जुन सुनन तिर्मिजीको हदीस हो र इमाम तिर्मिजीले यस हदीसलाई चाहिँ हसन भन्नुभएको छ। अल्लामा अल्बानीले यस हदीसलाई हसन सही भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई यी शिष्टाचारहरूको पालना गर्ने तौफिक दिउन्। आमीन।